काट्दा भइहाल्यो।
नमस्ते, तुलसीपाडा वरियर्स स्पोर्टिङ क्लबको म प्रेसिडेन्ट सन्जोग राई, मसँग हाम्रो क्लबको सेक्रेटरी र म्यानेजर गोविन्द गुरुङ, साथै हाम्रो टिमको क्याप्टेन राज थापा र भाइस क्याप्टेन विराज छेत्री। र हामी आज यहाँ भेला भएको कारण चाहिँ जुन इन्सिडेन्ट जो झमेला जो हाम्रो झोलुङ भनौँ या जलढाका भनौँ, त्यहाँनिर 6 तारिकको दिन जुन झमेला भएको थियो त्यो विषयमा एक दुईवटा कुराहरू भन्न लागि हामी यहाँ भेला भएका हौँ। विशेष गरी त्यो दिन जो झमेला भयो त्यो प्लेयरको झमेला, प्लेयर जो त्यहाँनिर अफिसियल थियो, रेफ्री थियो, उहाँले एकदम रेफ्रीको डिसिजन राम्रो, प्लेयरलाई रेड कार्ड दियो र हाम्रो पनि दुईवटा प्लेयरलाई येलो कार्ड दियो। त्यो रेफ्रीको डिसिजन हामीलाई साह्रो राम्रो मन पर्यो। र हामीलाई मन नपरेको कुरा भने चाहिँ के हो भने जो ग्रिपको जो सपोर्टरहरू थियो, सायद त्यो हुनसक्छ त्यहाँको लोकल पनि हुनसक्छ या कता बाहिरको, तिनीहरू पसेर चाहिँ हाम्रो प्लेयरहरूलाई हात हाल्ने काम नगर्नुपर्ने थियो। त्यसमा चाहिँ हामीलाई दुःख मन पनि छ र कमिटीसँग हाम्रो यही रिक्वेस्ट छ तिनीहरूलाई चाहिँ कारवाही होस् र कमिटीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले राम्रो अब हामीलाई बिच बचाउ गरिदिनु भयो र झमेला ठुलो भएन। र जति पनि हाम्रो झोलुङ भनौँ या जलढाकाको जति वासीहरू हुनुहुन्छ उहाँलाई हामी मनबाट धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो पक्षमा बोलिदिनु भयो। हाम्रो क्लब होइन, warrior sporting club Tulsipara club त्यो एउटा दोहोरा जग्गामा खेला खेल्ने क्लब होइन, हामी पुरा डुवर्सभरि खेलेर हिँड्छौँ। साथै हिल्स पनि हामी खेलेको, थुप्रो जग्गा खेलेको छ, जस्तै गैरीबास पनि हामी खेलेको हौँ, रङ्गो, साथै झोलुङ पनि हामी खेलेको, गोरुबथान हामी खेलेकै हौँ। र हामी सधैँभरि खेल्ने हाम्रो क्लब हो। र आउँदो दिनहरूमा यदि त्यहाँ जेएसए भनौँ या त्यो फुटबल अर्गनाइजर कमिटी उनीहरूले हामीलाई फेरि पनि आउने दिनमा हामीलाई इन्भाइट गर्नु भने हामी अवश्य पनि आउनेछौँ। र हाम्रो यही नै अब भनाइ छ, जो अब हामीलाई सपोर्ट गर्ने एउटा त्यो जो भिडियो भाइरल भयो, जो त्यो बहिनीको वर्षा तामाङ बहिनी, उसलाई पनि त्यति साह्रो प्रेसर नगरिदियोस् कमिटीले, साथै त्यहाँको वासीहरूले। र जेएसए झोलुङ जेएसए जलढाका स्पोर्ट एसोसिएसन र त्यो फुटबल कमिटीलाई हामी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले हामीलाई प्रोटेक्ट गरिदिनु भयो। ल धन्यवाद।